हिजो बीपीलाई पनि खुकुरी समाएर लखेट्न आएकै थिए। आज कहाँ छन् कुनै तिनका गुरुबाहरू, हामीलाई थाहा छैन। शिरपेच हामी चलाउँछौँ। आज शिरपेच कहाँ छ? राजा ज्ञानेन्द्र कहाँ छ?
नारायण काजी श्रेष्ठ जबकि गठबन्धनबाट बनिएको सरकारको गृहमन्त्रीज्यूले यसको विषयलाई, यो विषयलाई निन्दा गरिराख्नु भएको परिस्थिति छैन।
राजा देश दौडामा थिए, देश देशमा मण्डलीहरू फुलमाला लिएर अभिनन्दन गरिरहेको थिए। ऊ त्यही चोकमा कुकुर लग्यौ र भन्यौ यो राजा ज्ञानेन्द्रलाई माला लाउनु भन्दा बढी कुकुर अभिनन्दन गर्नु उत्तम हुन्छ। त्यस कारणले यो राज संस्थाभन्दा बढी कुकुर अभिनन्दन गरेर गणतन्त्रको उद्घोष हामीले त्यहाँ गरेका थियौँ। त्यो व्यक्तिलाई चित्त बुझ्दैन अनि खुकुरी निकालेर घाँटी रेट्छ, मान्छे मार्ने नियतले उसले घाँटी रेट्छ। त्यस बेला यो प्रहरी कहाँ हुन्छ? सर्वशक्तिमान राजा ज्ञानेन्द्रलाई नारायण हिटीबाट नागार्जुन पठाउन सक्ने ताकत राख्ने हामीलाई नाथे 2 इन्चको खुकुरी बोकेर आउने तर्साउने हिम्मत कसैले नगरोस्। नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ, याद रहोस्, नाथे खुकुरी बोक्नेहरूलाई हामी फिल्डमा आएर तिमीहरूसँग के त के भनेको दिनमा के हुन्छ?
जुन बेलामा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति सम्झौतामा ल्याएर आज तपाईँ यो ठाउँमा हुनुहुन्छ।
यसरी नै सुरक्षाका लागि उपस्थित भइदिएको भए अस्तिको दिन खुकुरीको घटना हुने थिएन। तपाईँ बेलुकी यो गल्लीमा हिँड्न सक्नुहुन्छ? एकचोटि भन्नुहोस्, राजधानीको कुनै गल्लीमा तपाईँहरू सुरक्षित भएर हिँड्न सक्नुहुन्छ? कति बेला चोर आउने हो, कति बेला लुटिने हो भन्ने डर तपाईँ हामीलाई छ। हेर्नुहोस्,
यही क्याम्पसबाट कुकुरको अभिनन्दन गरेर यो चाबेल चोक परिक्रमा गर्ने हामी नै हौँ। कुकुर आफैको त्यति बेला राजा ज्ञानेन्द्रलाई कुकुरको रूपमा हामीलाई
हिजो गङ्गालाललाई गोली हान्दा पनि नडराएका हामी, हिजो बीपीलाई जेल कोच्दै गर्दा वर्षौँ नआत्तिएका हामी, नाथे 2 इन्चको खुकुरीले आत्तिन्छ भन्ने कदापि नसोच्नु होला। र अर्को कुरो, यसरी नागरिक दिन दहाडै खुकुरी हान्ने नागरिकमाथि आज एकजना हाम्रो नेता मात्र होइन, नागरिकमाथि पनि त्यो खुकुरी प्रहार हुन सक्छ, जीवधन लुटिन सक्छ। यो देशको सुरक्षाको स्थिति के छ हेर्नुहोस्। त्यो ठाउँको सुरक्षा स्थिति त्यस्तो छ भने तपाईँ हाम्रो गाउँघरको स्थिति के होला? तपाईँ हाम्रो गल्ली सडकको अवस्था के होला? नडराएका हामी, नडराएको गणेशमानका कार्यकर्ता हामी, हिजो गङ्गालाललाई गोली हान्दा पनि नडराएका हामी, हिजो बीपीलाई जेल कोच्दै गर्दा वर्षौँ नआत्तिएका हामी, नाथे 2 इन्चको खुकुरीले आत्तिन्छ भन्ने कदापि नसोच्नु होला। हाम्रो लडाइँ कुनै व्यक्तिसँग होइन, कुनै पद्धतिसँग होइन। हामी लोकतन्त्रका लागि लड्छौँ, हामी गणतन्त्रका लागि लड्छौँ। यो लोकतन्त्र गणतन्त्रका लागि हजारौँ शहीदहरूले ज्यानको आहुति दिएका छन्। उनीहरूले प्राण दिँदै गर्दा भनेका थिए, बरु म मर्छु, यो देशमा लोकतन्त्र चाहिन्छ। लोकतन्त्रका खातिर हामी प्राण दिन आहुति, आफ्नो प्राणको आहुति दिन तयार हुने नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ। याद रहोस्, नाते खुकुरी बोक्नेहरूलाई हामी फिल्डमा आएर तिमीहरूसँग के त के भनेको दिनमा के हुन्छ? हामीले यही चोक हो। आज मण्डलीका अनुयायी हामीसँग जोरी खोज्दैछन्। हिजो बीपीलाई पनि खुकुरी समाएर लखेट्न आएकै थिए। आज कहाँ छन् कुनै तिनका गुरुबाहरू, हामीलाई थाहा छैन। यही चोकबाट भनेका हौँ, राजा ज्ञानेन्द्रले न्यु खोजे, नागरिक स्वतन्त्रता हडप्न खोजे, तिनलाई हामीले भन्यौँ यो राज संस्था, यो ज्ञानेन्द्र भन्दा पनि उत्कृष्ट भनेको यो राजालाई अभिनन्दन गर्दै गर्नुभन्दा राजा देश दौडामा थिए, देश देशमा मण्डलीहरू फुलमाला लिएर अभिनन्दन गरिरहेको थिए। जसरी आज खुकुरी हान्नेलाई अभिनन्दन गरिरहेका छन्, फेसबुक मार्फत 10,000 दिन्छु भनिरहेका छन्, कसले कसरी ठिक गरिस् भनिरहेका छन्, त्यसै गरी राजा ज्ञानेन्द्रलाई प्रत्यक्ष भेटेर देशभरि माला लाउने प्रतिस्पर्धा चल्दै थियो। त्यस बेला हामीले भन्यौँ, यसै क्याम्पसबाट, यही प्राङ्गणबाट हामीले भन्यौँ, ऊ त्यही चोकमा कुकुर लाग्यो र भन्यौँ यो राजा ज्ञानेन्द्रलाई माला लाउनु भन्दा बढी कुकुर अभिनन्दन गर्नु उत्तम हुन्छ। त्यस कारणले यो राज संस्थाभन्दा बढी कुकुर अभिनन्दन गरेर गणतन्त्रको उद्घोष हामीले त्यहाँ गरेका थियौँ र त्यसपछि भनेका थियौँ, यो देश हामी चलाउँछौँ, शिरपेच हामी चलाउँछौँ। आज शिरपेच कहाँ छ? राजा ज्ञानेन्द्र कहाँ छ? सर्वशक्तिमान राजा ज्ञानेन्द्रलाई नारायण हिटीबाट नागार्जुन पठाउन सक्ने ताकत राख्ने हामीलाई नाथे 2 इन्चको खुकुरी बोकेर आउने तर्साउने हिम्मत कसैले नगरोस्। लोकतन्त्रको सिपाही, लोकतन्त्रको सिपाही कहीँ कहिले पनि झुकेको छैन, बरु हाँसेर मृत्युवरण गरेको छ। हामी लोकतन्त्रका लागि शिरमा कफन बाँधेर यो मुटुलाई हत्केलामा राखेर मर्नका लागि तयार भएका मान्छे हौँ। हामी मृत्युदेखि डराउँदैनौँ। नाते खुकुरी हतियार जेल लिएर होइन, प्रहरीका यी सङ्गीन प्रहरीका यी हस्तक्षेपले पनि हामीलाई रोक्न सक्दैन। हामीले नीति नियम पद्धति विधि पद्धतिलाई मान्नुपर्छ। यो देशमा राज्य छ, कानुन छ। कोही कसैलाई चित्त बुझेको छैन भने कानुनी रूपमा आफ्नो भनाइहरू राख्न पाउनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ। उसले प्रश्न सोधेको थियो, त्यो प्रश्न सोध्ने अधिकार सुनिश्चितता हामीले गरेका थियौँ। हामीले कानुनको अधीनमा रहेर प्रश्न सोध्न पाउनुपर्छ, उत्तर खोज्नुपर्छ भनेका छौँ। यो होइन कि खुकुरी समाएर मान्छे काट्दै हिँड्नुपर्छ। नेपाली कङ्ग्रेस र लोकतन्त्रवादीहरू कहिले पनि हत्या, हिंसा, अराजकतालाई स्वीकार्दैनन्। हामी शान्ति प्रेमी हौँ, हामी शान्तिका पक्षमा छौँ। खुला रूपले विधिमा बसेर नीति नियममा बसेर प्रश्न सोध्नुहोस्, आउनुहोस्, हामी जवाफ दिन्छौँ, हामी सार्वजनिक सुनवाई गर्छौँ। तर हामी कहिले पनि अराजकतालाई, हामी उग्रतालाई, हामी अधिनायकवादलाई कदापि स्वीकार्दैनौँ। आज एकजना व्यक्ति जेलमा छ भनेर होइन, ती हजारौँ जसले मनमा हत्या हिंसा रोकेर राखेका छन्, रोष राखेका छन्, जसको त्यस्तो नबुझाइहरू छ, आउनुहोस्, प्रश्न सोध्नुहोस्, हामी जवाफ दिन्छौँ। र अर्को कुरा, यसरी नागरिक दिन दहाडे खुकुरी हान्ने नागरिकमाथि आज एकजना हाम्रो नेता मात्र होइन, नागरिकमाथि पनि त्यो खुकुरी प्रहार हुन सक्छ, जीवधन लुटिन सक्छ। यो देशको सुरक्षाको स्थिति के छ हेर्नुहोस्। राजधानीको मुटु जहाँ अगाडि प्रहरीको एउटा प्रहरी प्रशासन छ, त्यही अगाडि भृकुटी मण्डप, त्यहाँभित्र हेर्नुहोस् रिपोर्टर्स क्लब छ। रिपोर्टर्स क्लबमा भिभिआइपी भिआइपी मान्छेहरू बारम्बार आइरहन्छन्, त्यहाँ धेरै कुराहरू हुन्छन्, प्रेस मिट हुन्छन्। त्यो ठाउँको सुरक्षा स्थिति त्यस्तो छ भने तपाईँ हाम्रो गाउँघरको स्थिति के होला, तपाईँ हाम्रो गल्ली सडकको अवस्था के होला? यो देशमा नागरिकहरू सुरक्षित कति छन्? आज त्यसै निर्मला पन्तको बलात्कारी पत्ता नलागेको होइन, यस्तै यस्तै कारणले पत्ता नलागेको हो। यदि सुरक्षा संयन्त्र प्रहरी प्रशासन चलाएको हुन्थ्यो, राजनीतिक दबावमा अडिँदैन थियो भने आज निर्मला पन्तको बलात्कारी पनि भेटिन्थ्यो होला। दिनौँ हाम्रा चेलीबेटीहरू इज्जत लुटिएर रुनु पर्दैन थियो होला। हेर्नुहोस्, आज तपाईँ बेलुकी यो गल्लीमा हिँड्न सक्नुहुन्छ? एकचोटि भन्नुहोस्, राजधानीको कुनै गल्लीमा तपाईँहरू सुरक्षित भएर हिँड्न सक्नुहुन्छ? कति बेला चोर आउने हो, कति बेला लुटिने भन्ने डर तपाईँ हामीलाई छ। हेर्नुहोस्, यस्तो हुँदा हुँदै अनि गृहमन्त्री नारायण काजी मस्त बस्नुभएको छ, देश अस्त व्यस्त छ, गृहमन्त्री मस्त व्यस्त हुनुहुन्छ। साथीहरू, उहाँ भन्दै हुनुहुन्छ सबै ठिक छ, ठिक छ। कहाँ ठिक छ? नैतिकताको राजनीति गर्ने हो भने यो देशमा जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउने हो र दिलाउन सकिन भने गृहमन्त्रीको पद खाली स्वस्फूर्त गर्नुहोस्। हामीले भनेका छौँ आफै गर्नुहोस्। यदि तपाईँले गर्नु भएन भने हामी गएर हत्यारा निकाल्नेछौँ। यो आन्दोलनको हाम्रो सुरुवात मात्र भइसकेको छ। हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। यसै गरी अन्य आन्दोलनका कार्यक्रमहरू पनि जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन त्यस बेलासम्म हाम्रो आन्दोलन निरन्तर रहने जानकारी गराउँदै।
महामन्त्रीज्यू, नेपाल विद्यार्थी सङ्घका, नेपाल तरुण दलका केन्द्रीय सदस्य साथीहरू र नेपाल विद्यार्थी सङ्घका केन्द्रीय समितिका साथीहरू, विभिन्न क्याम्पसका इकाइ अध्यक्षहरू र सबै सहकर्मी साथीहरू र सम्पूर्ण विद्यार्थी साथी, तरुण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुणको तर्फबाट जय नेपालको न्यारो अभिनन्दन गराउन चाहन्छु। जय नेपाल। महामन्त्री महेन्द्र यादवमाथि दिनदारी खुकुरी प्रहार भएको छ। आज हामी भन्न चाहन्छौँ, आज हामी यत्तिकै यहाँ सङ्घर्ष गर्न आएका होइनौँ। तपाईँलाई प्रहरी मित्रहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई जानकारी नै छ। हामीले जो हाम्रो अभिभावक, हामी नेपाली कङ्ग्रेसको आस्थामा विद्यार्थी सङ्गठन र तरुण दलका साथीहरू, हामी जो हामी अभिभावक मान्दछौँ, हाम्रा पार्टीका सहमहामन्त्रीज्यूलाई दिनदारै खुकुरी प्रहार भएको छ। यो जघन्य अपराधको रूपमा गणना हुनुपर्छ। तथापि यो देशको गृहमन्त्री नारायण काजी श्रेष्ठ, जबकि गठबन्धनबाट बनिएको सरकारको गृहमन्त्रीज्यूले यो विषयलाई निन्दा गरिराख्नु भएको परिस्थिति छैन। त्यसैको विरोधमा आज हामी यो सडकमा उत्रिनु पर्ने बाध्य भएको छ। अघि नै कार्यक्रम सञ्चालक जीवनजीले भनिसक्नुभयो, यो पशुपति क्याम्पसको प्राङ्गण भनेको 2062-63को जनआन्दोलनमा यो देशको राजा 240 वर्ष भन्दा बढी शासन सत्तामा बसेका राजाको अन्त्य गर्ने क्याम्पस यही क्याम्पस हो। तपाईँहरूलाई जानकारी रहोस्, सुरक्षाकर्मी साथीहरूलाई पनि यो कुरा जानकारी रहोस्। तपाईँ हामी यही क्याम्पसमा अध्ययनरत रहिरहँदाखेरिको समयमा हामीले भनेका थियौँ, यही क्याम्पसबाट कुकुरको अभिनन्दन गरेर यो चाबेल चोक परिक्रमा गर्ने हामी नै हौँ। कुकुर आफैको त्यति बेला राजा ज्ञानेन्द्रलाई कुकुरको रूपमा हामीले राजा कुकुरलाई अभिनन्दन गरेर हामीले सुरुवात गरेको र राजालाई घुँडा टेकाएको यही क्याम्पस हो। तपाईँहरूले अन्यथा नलिनुहोला। मैले यति कुरा गर्दै गर्दा तपाईँलाई यो कुरा जानकारी हुनुपर्छ कि यो क्याम्पस को प्राङ्गणमा साँच्चीकै उदाहरणीय कामहरू रहन्छ र साँच्चीकै न्यायको पक्षमा लड्छ भन्ने कुरो तपाईँहरूले जान्नुपर्ने परिस्थिति छ। यो देशमा आज अघि मैले भनिसकेँ, साँच्चीकै अन्याय भइरहेको छ। यो कानुनी राज्यमा कानुनको महसुस भइरहेको छ। तपाईँ प्रहरी साथीहरूमाथि पनि जति बेला पनि खुकुरी प्रहार हुन सक्छ। यो देशमा कानुन रहेको कारणले मात्रै तपाईँहरू बस्नुभएको छ। यो परिस्थिति आइराख्दाखेरि तपाईँ प्रहरी साथीहरूले पनि हाम्रो तरुण दलको यस कार्यक्रममा सहजीकरण गरिदिनुपर्छ र आन्दोलन अगाडि बढ्नलाई सहयोग गरिदिनुपर्छ भन्ने मेरो धारणा राख्छु।
जङ्गल भौतारी नै गर्दा तत्कालीन गिरिजा मन्त्री सिंह गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौताबाट ल्याएर जङ्गल जङ्गल भौतारिँदै गरेका गृहमन्त्रीज्यू, जुन बेलामा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति सम्झौतामा ल्याएर आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, नबिर्सिनुहोस् नेपाली काङ्ग्रेसको तपाईँमाथि परेको अवधारणा। यसै सान्दर्भिक भनाइ सँगसँगै पशुपति बहुमुखी क्याम्पसका।
आज जसरी यहाँ तपाईँहरू उभिनु भएको छ नागरिकको सुरक्षाको लागि, राज्यको धन सम्पत्ति सुरक्षाका लागि, त्यसै गरी हिजो अस्ति अन्य दिन गाउँ ठाउँ हरेक ठाउँमा तपाईँहरू यसरी नै सुरक्षाका लागि उपस्थित भइदिएको भए अस्तिको दिन खुकुरीको घटना हुने थिएन। एकजना व्यक्तिले ब्यागमा खुकुरी बोकेर हिँड्छ। एउटा सार्वजनिक कार्यक्रममा एकजना नेताले आफ्नो कुरा राख्छ अनि उसलाई क्वेसन सोधिन्छ, उसले उत्तर दिन्छ, त्यो व्यक्तिलाई चित्त बुझ्दैन अनि खुकुरी निकालेर घाँटी रेट्छ, मान्छे मार्ने नियतले उसले घाँटी रेट्छ। त्यसबेला यो प्रहरी कहाँ हुन्छ? म सोध्न चाहन्छु तपाईँहरूलाई, हामी नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ लगायतका संस्थाहरूमा काम गर्ने लोकतन्त्र प्रेमी युवा विद्यार्थी हौँ। हामी गणेशमानका अनुयायी हौँ, हामी बिपीका अनुयायी हौँ। हेर्नुहोस्, हामी गङ्गालाल धर्मभक्त माथेमाको अनुयायी हौँ। आज एकजनाले खुकुरी हानेर हामीलाई धम्क्याउन खोज्दैछ, त्यसलाई अनि नेपाल प्रहरीलाई जानकार रहोस्।